अर्को एडिसनल सब्ट्र्याक्सन फर्मुला भन्ने पनि छ हैन। अर्को फर्मुला एडिसन सब्ट्र्याक्सन फर्मुला भन्ने पनि छ। अब त्यो यसमा चाहिँ म तपाईलाई एउटा यस्तो ट्रिक दिन जाँदैछु है। तपाईले एउटा कुरा के सम्झिनु भने साइनले डिफ्रेन्ट लिन्छ, साइनले डिफ्रेन्ट लिन्छ, डिफ्रेन्ट लिन्छ, साइनले डिफ्रेन्ट लिन्छ, कसले सेम लिन्छ, सेम। यो मैले के भन्न खोजेको हो भने म तपाईलाई अब तपाईले बुझ्नुहुन्छ है। साइनले डिफ्रेन्ट लिन्छ, कसले सेम लिन्छ। यो यसो राम्रोसँग यो चाहिँ नबिर्सिने तरिकाले याद गर्नुहोस् है। साइनले डिफ्रेन्ट लिन्छ, कसले सेम लिन्छ। यही कुरोले तपाईलाई धेरै हेल्प हुनेवाला छ है। साइनले डिफ्रेन्ट लिन्छ, कसले सेम लिन्छ। अब मैले किन भन्दैछु भने यता हेर्नुहोस्। अब तपाईलाई एडिसनल एन्ड सब्ट्र्याक्सन फर्मुला भन्ने हुन्छ नि, यता हेर्नु यो फर्मुला है, sine A plus B, sine A plus B यस्तो खालको फर्मुला हुन्छ हैन। अब यसमा तपाईहरुले साइन ए प्लस बी छ भने अब यसमा तपाईहरुले कसरी चाहिँ गर्नुहुन्छ त? अब मैले के भने साइनले डिफ्रेन्ट लिन्छ, साइनले डिफ्रेन्ट लिन्छ। अनि अर्को कुरा के थाहा पाउनु भने यो एडिसनल एन्ड सब्ट्र्याक्सनमा साइनले प्लस छ भने प्लसै हाल्छ, माइनस छ भने माइनस नै हाल्छ। तर कसले चाहिँ प्लस छ भने माइनस अपोजिट हाल्छ क्या, कसले अपोजिट हाल्छ, कस अपोजिट अपोजिट गर्न खोज्छ है। अब साइन छ भने के गर्ने, sine A cos B plus sine A cos B plus cos A sine B. यहाँ डिफ्रेन्ट छ कि छैन? साइन र कस आहा, कस र साइन डिफ्रेन्ट डिफ्रेन्ट छ नि, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट छ, बिचमा यो प्लसले प्लसै हाल्यो, प्लसले प्लस नै हाल्यो। अब अर्को यस्तै मैले कस ए प्लस बी हालेँ भने, कस ए प्लस बी हालेँ भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि मैले के भने कसले सेम लिन्छ, कसले सेम लिन्छ भनेपछि प्लस आहा भने चाहिँ उसले बिचमा के राख्ने भयो, माइनस अपोजिट राख्छ। कसले के राख्छ, अपोजिट राख्छ है, कसले अपोजिट राख्छ र कसले के लिन्छ, सेम लिन्छ। भनेपछि अब कस यहाँ ऊ पोजिटिभ छ भने कस अगाडि आउँछ, नेगेटिभ छ भने कस पछाडि जान्छ। कसले पोजिटिभ प्लस लिन पाएन त अघि अघि आउँछ भनेर सम्झिनुहोस् होइन। यहाँ माइनस छ भने कस पछाडि जान्छ भन्ने सम्झिनु, यो चाहिँ पछिको लागि हो, यसमा चाहिँ होइन त्यो। ल सुन्नु है, अब कस ए प्लस बी छ भने कसले के लिन्छ, कसले के लिन्छ, कसले लिन्छ same cos A cos B. अब यहाँ प्लस छ भने उसले यहाँ के लिनुभयो, माइनस लिनुभयो, sine A sine B, sine B हो, यस्तो लिनुभयो उसले है, यस्तो लिनुभयो के, यस्तो लिनुभयो। ल के भने मैले साइनले डिफ्रेन्ट लिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट छ, sine A cos B, cos A sine B, यसले चाहिँ सेम लिन्छ, cos A cos B, sine A sine B same लिन्छ। यो चाहिँ सेम लिने र डिफ्रेन्ट लिने भने चाहिँ तल तल सबै फर्मुलामा काम लाग्छ है, ट्रान्सफर्मेसनमा नि काम लाग्छ, तिनीहरू सबैमा यो काम लाग्छ है। अब यसमा माइनस हालिदिउँ भने के हुन्छ, यसमा माइनस हालिदिउँ भने यहाँ पनि माइनस भने sine A cos B, sine A cos B minus cos A sine B यही हुने भयो। अनि यहाँ चाहिँ फेरि माइनस हालिदिउँ भने के हुने भयो, यहाँ चाहिँ माइनस हालिदिउँ भने के हुने, यहाँ प्लस हुने भयो, यहाँ प्लस हुने भयो। यति फरक हो, यति फरक हो है, यति फरक हो मात्र तपाईँले बुझ्नु पर्यो। साइनले लिन्छ डिफ्रेन्ट, कसले लिन्छ सेम, कसले लिन्छ सेम, यति कुरा बुझ्नु पर्यो। अब तपाईँलाई म अर्को फर्मुला ट्रान्सफर्मेसनको छिटो छिटो भनिदिइहाल्छु। अब तपाईँहरूले हेर्नु है, तपाईँहरूलाई एउटा कुरा थाहा हुनु पर्यो, 2 साइन ए कस बी। ल अब यसमा के छ, यसमा के छ, sine A cos B same हो कि डिफ्रेन्ट हो, डिफ्रेन्ट हो, साइन डिफ्रेन्ट कस पनि डिफ्रेन्ट, साइन कस डिफ्रेन्ट छ नि त होइन, साइन साइन भए सेम हुन्थ्यो, कस कस भए सेम हुन्थ्यो। अब मैले होइन भने सेम डिफ्रेन्ट केले लिन्छ, डिफ्रेन्ट केले लिन्छ, साइनले लिन्छ। भनेपछि sine A plus B plus sine A minus B, sine A minus B यही हो, साइन ए माइनस बी यही कुरा हो, यही कुरा हो। डिफ्रेन्ट आउनु बित्तिकै साइनले लिने भयो, डिफ्रेन्ट आउनु बित्तिकै साइनले लिने भयो। अब तपाईँलाई अनि एउटा कुरा अब अर्को पनि कन्फ्युज लाग्न सक्छ होइन, अब यहाँ प्लस कसरी छुट्याउने माइनस कसरी छुट्याउने होइन भन्नुहुन्छ भन्दाखेरि यो साइन डिफ्रेन्ट लिने केले हो? साइनले हो। डिफ्रेन्ट लिने साइनले हो भनेपछि डिफ्रेन्ट लिने साइनले हो, साइन नै अगाडि आउन पायो भने उसले प्लस दिन्छ, जे लिने हो त्यही अगाडि आउनु पायो भने प्लस दिन्छ। अब यहाँ डिफ्रेन्ट जस्तै 2 cos A sine B, यो नि डिफ्रेन्ट त हो नि, साइनले ल साइन बी यो पनि डिफ्रेन्ट त हो, डिफ्रेन्ट त हो, यो पनि साइनले लिन्छ, यो पनि लिने त साइनले हो, बट तर यसमा के छ भने कस अगाडि आएको छ, कस अगाडि आएको छ भनेपछि यो नेगेटिभ हुन्छ, साइनले लिने ठाउँमा कस आइदियो ल अगाडि, त फर्स्ट चाहिँ कस हुन खोज्यो भनेपछि ऊ त नेगेटिभ भयो नि त, ऊ त नेगेटिभ लिने भयो, त्यही भएर उसले चाहिँ नेगेटिभ लिन्छ भनेर सम्झिने तरिका ट्रिक, यो भनेको ट्रिक ए प्लस बी नै हुन्छ, यहाँ चाहिँ minus sine A minus B हुन्छ, यसरी हुन्छ। अब कसको केसमा चाहिँ फेरि कसको केसमा चाहिँ के हुन्छ त, अब जस्तै 2 cos A cos B भन्ने आउँछ, यसरी नै आउँछ क्या ल। अब सेम लिने केले हो, सेम लिने केले हो, कसले हो, सेम लिने केले हो, अर्को नि लेखिदिएँ sine A sine B, time धेरै भइसक्यो ल। साइन ए सेम लिने केले हो, कसले हो, सेम लिने कसले हो भनेपछि कस नै आहा, सेम लिने कसले हो, कस नै आहा भनेपछि यो हुन्छ पोजिटिभ, यो हुन्छ पोजिटिभ। अब यहाँ चाहिँ सेम लिने केले हो, सेम लिने साइनले हो, ए कसले हो, सेम छ, साइन साइन छ, यो पनि सेम हो, कसले लियो, कसले लिने सेम हो, तर यहाँ आइदियो साइन, साइन आइदियो भनेपछि नेगेटिभ भयो बिचमा, अरू सेम हो, तर यहाँ साइन आछ भने कसले के गर्छ भने ए माइनस बी पहिला हाल्छ, ए प्लस बी पछाडि हाल्छ, यति कुरा हो फरक। अनि यो कुरा राम्रोसँग बिस्तारै राम्रोसँग बुझ्नुहोस्, त्यसपछि तपाईँलाई बल्ल याद हुन थाल्छ है। अनि अर्को कुरा भनेको यो sine C plus sine D खालको भनेको चाहिँ माथिकै फर्मुलामा अलिकति भ्यालु रिप्लेस गरेर, जस्तै अब यो साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ, 2 sine C plus D by 2 dot cos C minus D by 2। ल यही छ भनेपछि यो राम्रोसँग हेर्नु त ल, अहिले मैले एउटा फर्मुला लेखेको थिएँ यो सुरुकै 2 साइन र कस भनेको डिफ्रेन्ट आयो, डिफ्रेन्ट आयो साइनले ल्याएको छ, साइनले लिने हो नि त होइन, डिफ्रेन्ट आयो साइनले लिने हो। मैले एउटा सुरुमा लेखाएको के sine A dot cos B को फर्मुला के हुन्छ अरे, साइनले लिने हो यो, sine A plus B minus sine A minus B भनेर यो फर्मुला लेखाएको थिएँ नि। अब यहाँ के भइदियो, हामीलाई आइदियो सी भनेको A plus B, A minus B भनेको डी मानिदिउँ भने ट्याक्कै यही हो, साइन सी माइनस ए यो प्लस हुन्छ है, plus sine D, sine C plus sine D, यही फर्मुला। अब यी यहीकै ठाउँमा यही भ्यालु राखिदिने, 2 साइन ए को ठाउँमा C plus D by 2 अनि बीको ठाउँमा C minus D by 2 cos, यही माथिकैमा रिप्लेस गर्ने। एकचोटि के भन्नु खोजेँ राम्रोसँग बुक हेर्दै यो बुझ्न कोसिस गर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ। आजलाई यति नै।